तपाईले विश्व फुटबलमा धेरै महान खेलाडीहरू देख्नुभएको होला, तर केही खेलाडीको कथा केवल गोल, ट्रफी र कीर्तिमानले मात्र लेखिँदैन। केही कथाहरू आँसु, पीडा, संघर्ष र बारम्बार उठ्ने साहसले लेखिन्छन्। आजको कथा त्यस्तै एउटा खेलाडीको हो, जसको खेल जगतमा चोटै चोटले अनेकौं संघर्षको सामना गर्न बाध्य बनाएको छ। त्यो खेलाडीको नाम हो नेयमार जुनियर। 5 जुलाई 2026, अमेरिकाको न्यू जर्सी स्थित मेटलाइफ स्टेडियम, फिफा विश्वकप 2026 को राउन्ड अफ 16, ब्राजिलको सामना थियो नर्वेसँग। करोडौं दर्शकले विश्वास गरेका थिए कि नेयमारले आफ्नो टोलीलाई अर्को चरणमा पुर्याउनेछन्, तर फुटबलले फरक निर्णय गर्यो। नर्वेले एर्लिङ हालान्डको उत्कृष्ट प्रदर्शनको मद्दतमा ब्राजिललाई 2-1 ले पराजित गर्यो। अन्तिम समयमा नेयमारले पेनाल्टीबाट एक गोल फर्काए पनि त्यो पर्याप्त भएन। अन्तिम सिटी बज्ने बित्तिकै उनी घुँडा टेकेर रोए। साथीहरूले उनलाई उठाउने प्रयास गरे, तर त्यो क्षणमा उनको आँखाबाट बगेका आँसु केवल एउटा हारका लागि थिएन। ती आँसु वर्षौंदेखिको सपना, अनगिन्ती संघर्ष र शरीरले दिएको असंख्य पीडाका प्रतीक थिए। किनकि यो विश्वकपसम्म आइपुग्न नेयमारले आफ्नो शरीरसँग धेरै युद्ध जित्नु परेको थियो। आज हामी 2014 देखि 2026 सम्म नेयमारको करियरलाई बारम्बार रोक्ने चोटै चोटहरूको वास्तविक कथा हेर्नेछौँ।
In your phone, you can't leave in a town this small.
सन् 2014मा ब्राजिलमा आयोजना भएको विश्वकपमा सम्पूर्ण देशको आशा नेयमारमाथि थियो। समूह चरण र नकआउट खेलमा उनले उत्कृष्ट प्रदर्शन गरे, तर क्वार्टर फाइनलमा कोलम्बिया विरुद्धको खेलमा विपक्षी खेलाडी हुआन जुनिगाले पछाडिबाट घुँडाले दिएको प्रहार सिधै उनको ढाडमा लाग्यो। मेरुदण्डको L3 भर्टिब्रा नै भाँचियो। एमआरआईको रिपोर्टपछि डाक्टरहरूले स्पष्ट भनेका थिए, यदि त्यो प्रहार केही सेन्टिमिटर माथि वा तल परेको भए नेयमारको जीवनभरका लागि हिँड्ने क्षमता समेत गुम्न सक्थ्यो। विश्वकप सकियो, ब्राजिलको सपना पनि त्यहीँ सकियो। सेमी फाइनलमा नेयमार बिना जर्मनीसँग 7-1 को ऐतिहासिक हार ब्राजिलले बेहोर्नु पर्यो। उता नेयमारको उपचार जारी थियो। लामो समयको उपचार र थेरापीपछि खेलको लागि उनी तयार भए। सन् 2015मा बार्सिलोनामा उनको प्रदर्शन उत्कर्षमा थियो, तर सिजनभर मांसपेशी र टखुमा साना चोटहरूले उनलाई पटक पटक विश्राम लिन बाध्य बनाए। यद्यपि उनले लियोनेल मेस्सी र लुइस सुआरेजसँग मिलेर ऐतिहासिक ट्रेबल जिते, तर शरीरले पहिलो चेतावनी दिइसकेको थियो। त्यसपछि सन् 2016मा ब्राजिलका लागि खेल्ने क्रममा एडडक्टर अर्थात् तिघ्राको भित्री मांसपेशीमा चोट लाग्यो। केही हप्ता मैदान बाहिर बस्नु पर्यो। त्यति बेला कसैले पनि कल्पना गरेका थिएनन् कि यो त केवल सुरुवात मात्र थियो। सन् 2017 नेयमार विश्वकै महँगो खेलाडी बनेर पेरिस सेन्ट जर्मेन पुगे। सबैले नयाँ इतिहासको अपेक्षा गरेका थिए, तर त्यही वर्ष दाहिने खुट्टामा असहज पीडा सुरु भयो। पछि यही भाग उनको करियरको सबैभन्दा कमजोर स्थान बन्न पुग्यो। सन् 2018 फेब्रुअरी महिना पिएसजीका लागि खेल्ने क्रममा उनको दाहिने घुँडाको पाँचौं मेटाटार्सल हड्डी भाँचियो। यो सामान्य चोट थिएन, यसको लागि शल्यक्रिया गर्नु पर्यो। करिब 3 महिना उनी मैदान बाहिर रहे। रुस विश्वकपमा उनी पूर्ण रूपमा फिट भएर खेल्न सकेन। गति, आत्मविश्वास र पुरानो धारमा स्पष्ट कमी देखियो। सन् 2019मा समर्थकहरूलाई लाग्यो अब सबै ठिक हुनेछ, तर भाग्यले फेरि साथ दिएन। उही दाहिने खुट्टाको मेटाटार्सल क्षेत्रमा फेरि चोट लाग्यो, फेरि शल्यक्रिया, फेरि लामो पुनर्वास। लगातार 2 वर्ष एउटै स्थानमा लागेको चोटले उनको शरीरलाई मात्र होइन, मानसिक रूपमा पनि निकै कमजोर बनाएको थियो। सन् 2020 एडडक्टर र एडीका समस्याले उनलाई फेरि सताउन थाल्यो। केही महत्त्वपूर्ण खेल गुमाउनु पर्यो। सन् 2021 र 2022मा अब समस्या झन गम्भीर बन्दै गयो। दाहिने टखु बारम्बार मर्किन थाल्यो, लिगामेन्टमा क्षति पुग्न थाल्यो। हरेक चोटपछि उनी फर्कन्थे, केही खेल उत्कृष्ट खेल्थे, फेरि अर्को चोट लाग्थ्यो। यस अवधिमा नेयमारले क्लब र राष्ट्रिय टोलीका दर्जनौं खेल गुमाए। शरीरले उनलाई साथ दिन छोड्दै गएको जस्तो देखिन्थ्यो। सन् 2023 17 अक्टोबर ब्राजिल र उरुग्वे बीचको विश्वकप छनौट खेल। पहिलो हाफको अन्त्यतिर नेयमार बल नियन्त्रण गर्ने क्रममा लडे। उनी उठ्न सकेनन्। मैदानमै रोइरहेका उनको अनुहारले केही गम्भीर भएको संकेत दिइसकेको थियो। जाँचपछि पुष्टि भयो, घुँडाको एसिएल पूर्ण रूपमा च्यातिएको थियो। त्यससँगै मेनिस्कस पनि क्षतिग्रस्त भएको थियो। यो फुटबल खेलाडीका लागि सबैभन्दा डरलाग्दो चोटमध्ये एक हो। फेरि शल्यक्रिया भयो। डाक्टरहरूले भने कम्तीमा 10 देखि 11 महिना मैदान बाहिर बस्नुपर्नेछ। धेरैले अनुमान गर्न थाले, सायद अब पुरानो नेयमार कहिल्यै फर्किने छैन। सन् 2024 पुनर्वास सुरु भयो। दिनहुँ घन्टौँ जिम, कडा फिजियोथेरापी, हिँड्नदेखि दौडिनसम्म सबै कुरा फेरि नयाँबाट सिक्नु परेको थियो। सामान्य मानिसका लागि साधारण देखिने एउटा पाइला पनि उनका लागि ठूलो उपलब्धि बनेको थियो। सन् 2025 नेयमार फेरि मैदान फर्किए। अझै पनि साना मांसपेशीका समस्याहरू आइरहे, तर उनले हार मानेनन्। उनको एउटै लक्ष्य थियो, विश्वकप 2026। र अन्ततः 2026मा सबै सङ्घर्ष पार गर्दै उनी फेरि ब्राजिलको जर्सीमा विश्वकप खेल्न पुगे। समर्थकहरूले विश्वास गरेका थिए, सायद यो पटक इतिहास बदलिनेछ, तर राउन्ड अफ 16मै नर्वेसँग हार भयो। अन्तिम सिटी बज्यो, नेयमार रोए। त्यो दृश्य संसारभर फैलियो। धेरैका लागि त्यो एउटा हार थियो, तर जसले उनको सम्पूर्ण यात्रा बुझेका थिए, उनीहरूलाई थाहा थियो, ती आँसु 12 वर्षको सङ्घर्षका आँसु थिए। नेयमारले आफ्नो करियरमा सयौं गोल गरे, धेरै ट्रफी जिते, विश्वकै महँगो खेलाडी बने, तर उनको सबैभन्दा ठूलो जित सायद ट्रफी होइन, बारम्बार ढलेर पनि फेरि उठ्ने साहस नै उनको सबैभन्दा ठूलो उपलब्धि हो। फुटबल इतिहासले नेयमारलाई केवल एक प्रतिभाशाली खेलाडीका रूपमा मात्र होइन, असाधारण सङ्घर्ष गर्ने खेलाडीका रूपमा पनि सम्झिनेछ। किनकि केही खेलाडीहरू कीर्तिमानले महान बन्छन्, तर केही खेलाडीहरू आफ्नो सङ्घर्षले अमर बन्छन् र नेयमार जुनियर निसन्देह त्यही दोस्रो श्रेणीका खेलाडी हुन्।
You can't leave in a town this small.